सेवा रो सेवा एन्ड नमस्ते everyone, it's me Biren, welcome back to Biren Vlog 30। तपाईँहरूलाई फेरि पनि मेरो डेली भ्लगमा धेरै धेरै स्वागत छ। अनि आज फेरि नयाँ दिन, नयाँ भिडियोको साथ, नयाँ भ्लगको साथ म आइसकेको छु तपाईँहरूमा। अनि यतिखेर चाहिँ मैले समिरालाई खाना पुर्याइदिएर भर्खरै फर्किरहेको छु। पसिनाहरू नै सुकेको छैन। टक्क बाहिर चाहिँ एकदम धेरै गर्मी छ। अनि ज्याकेट चाहिँ किन लाउनु भएको त गर्मीमा भन्नुहुन्छ होला। यो चाहिँ गर्मी, यो घामको सनलाइटहरू छेल्नुलाई चाहिँ मैले ज्याकेट लगाएको हो। अनि आजको दिन चाहिँ मेरो छुट्टी छ। अब टक्क छुट्टी इन्जोय गर्नुपर्छ। भर्खरै 1 बजीसम्म सुतेर उठेर टक्क खाना सब्जी बनाएर समिरालाई पुर्याइदिएको छु। अब टक्क आज मेरो के के हुन्छ तपाईँहरूलाई फर्दरली म देखाउँछु है त। अब टक्क खाना खाइन्छ चट्टसँगले। लास्टै गर्मी छ, किचनमा चाहिँ एसी छैन, त्यही भएर गर्दा गर्दा यस्तरी पसिना हुन्छ कि पसिनै पसिना। होइन, भर्खर सबै पसिनै पसिना हुन्छ। अब यहाँनिर बढार्नु पर्ने छ, टक्क बढार कुरा गरेर पोचा सोचा लाउनु पर्ने छ। लगभग 1 घन्टाको कडा मेहनत पछाडि चाहिँ होइन सबै सरसफाइहरू गरिभ्याएको छु। अनि अब चाहिँ टक्क एकछिन फ्रेस भएर टक्क बाहिर एकछिन जानु पर्यो। आज म फेरि समुद्रमा जाँदैछु। समुद्रमा चाहिँ तर आज म अर्कै एउटा प्लान लिएर जाँदैछु। म तपाईँहरूलाई भरे देखाउँछु भिडियोमा। सो सरसफाइ पनि गरिसकेँ। यो डस्टबिन चाहिँ फालेको फालेको गर्नुपर्छ, धेरै दिन फालेन भने चाहिँ पुरा गनाउँछ के। अनि यहाँको फोहोरहरू पनि सबै फालिसकेँ, नयाँ झुन्डाएको छु प्लास्टिक। यो टक्क डस्टबिनमा लगाउने। अनि कपडाहरू पनि सुकाइसकेँ टक्क। सो रात परिहाल्यो, म चाहिँ अब हिँड्न लागेको। अनि म चाहिँ आज समुद्रमा डुबुल्की मार्नलाई भनेर पनि जाँदैछु, त्यही भएर यो उयोहरू पनि बोकिरहेको छु टक्क। अनि अब म यहाँदेखि निस्किन्छु, त्यस पछाडि कास्बा जान्छु, कास्बाबाट थोरै खानेकुरा किनेर डाइरेक्ट म समुद्र जान्छु। चप्पल टक्क लाएर, मातिने कपडा टक्क लाएर हिँडेछ छोरो। मास्क पनि टक्क लाएर, हेलमेट पनि टक्क लाएर, सेफ्टी पनि, साइकल पनि टक्क भएर अब छोरो चल्दिन्छ। कास्बा आइपुगेँ। अनि त्यस पछाडि चाहिँ मैले समोसा टक्क 300को लिएँ, 6वटा। अनि अहिले भर्खर अहिले पर पौडी खेल्दा खेल्दै भोक लाग्छ नि त, किनेर खाने ठाउँै छैन। अनि समोसा लिएँ। अनि त्यस पछाडि अब फेरि म अघि बढिरहेको छु होइन। अब चाहिँ टक्क लाग्छु सिधै यता पर जानुपर्छ। हाम्रो रुम पनि यतै हो, यतै जानुपर्छ। अहिले म तपाईँहरूलाई देखाउँदै लान्छु। हे वेदर चाहिँ बबाल भएको छ अहिले, एकदम रमाइलो भएको छ। हे म जाँदैछु, सरर गइरहेको छु है। आमा, म यसरी हिँड्दाखेरि होइन बबाल हुन्छ। अनि यो सिकौरी गाडी कता जाने रहेछ। ये हुहु हाहा मजा आयो आए। सो म चाहिँ यहाँनिर म काम गर्ने कम्पनीमा आएको थिएँ। अनि समिरा एकदमै धेरै बिजी थियो। अनि एकछिन बारमा गएर काम गरेर अब फेरि अब लाग्न आँटेको समुद्र।
सो अहिले म चाहिँ समुद्रको किनारमा आइसकेको छु। अनि समुद्रको किनार चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। अब म चाहिँ टक्क उतै गएर पौडी सौडी खेल्ने छु, तर रात परिसक्यो। Let's see कस्तो हुन्छ। सो समुद्रको किनारमा चाहिँ आइसकेको छु, तर म अलमलमा परिरहेको छु पौडी खेलौँ कि नखेलौँ भनेर, किनभने मान्छेहरू यति धेरै छ, यति धेरैजना छ है। टक्क हाम्रो साइकललाई चाहिँ मजबुत तरिकाले राखिसकेको छौँ। यहाँ चाहिँ अघि कि हिजो मात्र बाढी आएको हुनुपर्छ, किनभने यहाँनिर म्याट्रेसहरू सब छाडेर भागेको छ कि। टक्क मान्छेहरू प्रायः जस्तो पौडी खेलेको छैन, त्यही भएर मलाई पनि डर पो लाग्दैछ यार। सो फिलहाल मैले चाहिँ सबै साइकलहरू पार्किङ गरिसकेको छु अनि यहीँतिर बस्ने भनेर निर्णय गरिसकेको छु। Let's hope अब होइन बसौँ न त यहीँ। यहाँ हेर्नु माछाहरू चाहिँ यसरी बाहिरै बाहिरै चाहिँ बाढी आएरै होला सायद। हेर्नु खोला बढेर यता यतासम्म आइरहेको छ। मुढाहरू पनि यसरी ल्याएको छ यहाँ चाहिँ। यस्तो मुढाहरू त यहाँनिर अरबमा त देखिँदैन नि खासै खासै खासै। आम्बो माछाहरू त कत्रो कत्रो यार, बाहिरै लिएको छ। यो चाहिँ के को खोपडी हुनसक्छ, तर खोपडी सोपडी के होइन, यो उयो हो, यो सिमेन्ट हो, सिमेन्ट। खैर जेसुकै भए पनि अब म एकचोटि चाहिँ डुबुल्की चाहिँ मार्छु होइन खोलामा। Let's see कस्तो हुन्छ, तपाईँहरूलाई पनि म देखाउँछु, म भिडियोमा देखाउँदै डुबुल्की मार्छु है त। म समुद्रभित्र जाँदैछु यतिखेर, तपाईँहरू देख्न सक्नुहुन्छ छाल आएको आएकै छ। हे हे, ये लहरा बहुत तेज है, ये हमको लड़ा भी सकता है। इधर जिंदा रहने का बहुत मुश्किल है। हे रमाइलो छ है जिन्दगानी, तर दामी हुँदो रहेछ यार, बबाल हुँदो रहेछ। हो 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 बाबा, ए डर डर पो लाग्छ त। ओए ओए झन्डै लडायो त मलाई, ओए झन्डै लडायो त यार। ओए आयो आयो चलायो, ए चलायो, फेरि आयो। आमामा ठुलो आयो ठुलो। ओए यसले त ठुलोले त गिटी गर्दो रहेछ यार। ऊ ठुलो आयो ठुलो। ओए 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 फेरि ठुलो आयो ठुलो, ओए ठुलो आयो ठुलो आयो, ओए फेरि ठुलो आयो ठुलो आयो, ओए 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 ओए। हे अहिले त सानो आयो, अहिले त सानो आयो, ठुलो आयो ठुलो आयो ठुलो आयो। ओए देख्नुभयो तपाईँहरूले, छाल देख्नुभयो? ए ठुलो आयो है ठुलो आयो है। यी आमा ऊ ऊ सानो आयो यो त। कहिले काहीँ ठुलो आउँछ क्या, कस्तो उठेर आउँछ यार। ऊ ऊ ओए ओए झनै लडायो यार। अबुई बबाल रमाइलो हो।
ओए आम्मा कत्रो आएको, आम्मा कत्रो आएको, आम्मा जोइ बबाल, एकदम धेरै रमाइलो भयो होइन। एकछिन डर लागे पनि एकदम रमाइलो हुने रहेछ। मलाई चाहिँ बबाल रमाइलो लाग्यो है त। सो अब म एकछिन खेल्छु, त्यस पछाडि फेरि जान्छु म है त। सो समुद्रमा चाहिँ यो रात परेपछि चाहिँ पौडी नखेल्नु भन्दैछ यहाँको मान्छेले। अनि किनभने यहाँभित्र चाहिँ सार्कहरू हुनसक्छ अरे क्या। यो एरिया यहाँ यो एरियातिर चाहिँ सार्कहरू हुनसक्छ। दिउँसो भए केही हुँदैन, तर राति अब एक्लै छेस्, पौडी नखेल भन्दैछ। सार्क पनि होइन, यत्रो ठुलो ठुलो छाल आउँदैछ। अब म छाड्नु त छाड्दैछु, तर पनि एकछिन खेलौँ भनेर चाहिँ खेलिहेरेको कस्तो हुन्छ। छाल त साह्रै ठुलो ठुलो आउँदैछ यार, तपाईँहरू देख्न सक्नुहुन्छ। ए आम्मामो, यतै यतैसम्म आउँदैछ। सो अब चाहिँ म टक्क स्टप गर्छु, त्यस पछाडि अब म जान्छु यहाँदेखि। अब यति मात्रै हो, आजलाई यति नै हो। त्यो पौडी खेलियो, खुसी लाग्यो, खेलियो भन्दा पनि डुबियो, खुसी लाग्यो। सो म चाहिँ निकै बेर माछाहरू हेरेँ यहाँनिर, यहाँनिर मुनि माछाहरू चाहिँ धेरै रहेछ यहाँ, ठुलो ठुलो यत्रो ठुल्ठुलो पनि रहेछ। एकछिन ढुकेर बस्यो भने चाहिँ धेरै निस्किँदो रहेछ। अनि बल्छी सल्छी खेल्दा पनि टन्नै आउने रहेछ माछा। बट म चाहिँ माछा मासु खाँदिनँ, त्यही भएर मलाई चाहिँ त्यस्तो मन पर्दैन। तर बल्छी खेल्नु एलाउड छ भने चाहिँ यहाँ चाहिँ बल्छी खेल्दा हुने रहेछ। यहाँ मुनि हेर्नु है, यत्रो यत्रो माछा उछिटिँदै आउँछ त्यहाँ। म एक्लै रमाउनु सिक्नुपर्ने रहेछ है साथी हो। म चाहिँ अहिले एक्लै छु, यहाँ एक्लै टक्क पार्कमा बसिरहेको छु। इन्जोय होइन, आफू आफैभित्र हराउनु, आफूसँगै रमाउनु पनि कला हो नि त, होइन त। अब यहाँनिर अलिअलि खानपान गर्छु, त्यस पछाडि टक्क यहाँनिर गएर पिङ खेल्छु, टक्क बस्छु आनन्दले, अनि धित मरेपछि फेरि रुम जान्छु। सो खानालाई चाहिँ मैले समोसा लिएको छु। समोसा राम्ररी देखिएको छैन र पानी छ, यति नै खाएर म टक्क इन्जोय गर्छु। सो खाँदै बसिरहेको छु, एकदम मिठो भइरहेको छ, रमाइलो भइरहेको छ। यस्तै हो जिन्दगानी। अबाल। यहाँ मेरो दोस्त आइपुगेछ है। आइस शिर शिर ताल। अब यो त लास्टै भोकाएको हो कि के हो? होइन, अन्त यहाँको बिरालोहरूले त यस्तो त खाँदैन पो त, खाएन माका। त्यो खाइनस् अन्त बाबु, यस्तैमा त छ ल, मसँग चाहिँ मासुहरू छैन, गाह्रो छ नि तँलाई, खाइदे खाइदे, के गर्छौ ल फेरि खा। त्यति भए पनि भोक टर्छ, खाँदैन क्या यहाँको बिरालोले खासै। अन्त अनि त्योभन्दा धेरै छैन नि त मसँग छैन नि त मासु सासु कहाँबाट ल्याउने। अब तेरो खुट्टा पनि दुख्दो रहेछ, के गर्नु बिचरा। त्यो खुट्टा केले किचाइदिएको नि, अनि त्यही खुट्टाकै पीडाले पनि कराइरहेको छ होला नि। उसको अनुहारमा कति पिर देखिन्छ टक्क हेऱ्यो भने। ज्यानहरू नै धान्न सकिरहेको छैन, भोक भोक त्यस्तै भोक।
म चाहिँ अघि रुम अघि नै, अनि अहिले चाहिँ यहाँ सेलरोटी पाक्दैछ। हाम्रो मायाले सेलरोटी बनाउँदैछ। कसरी यसमा सेलरोटी बनाउँदैछ। ल, म चाहिँ सब्जीको लागि तयारी गर्छु। जुगाड बन्दैछ टक्क झिर होइन समिलो?
झिर।
टक्क झिर। यहाँ तेल तातिँदैछ, यहाँ सब्जीहरूको लागि रेडी हुँदैछ।
त्यो त लास्टमा खुट्टा हुन्छ।
सो रोटी बनेर टेबलमा आइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले सेलरोटी अनि सब्जी टक्क। अब हामी चप्प चप्प अलिअलि खान्छौँ। सो सेलरोटीको पहिलो गाँस हान्न गइरहेको छु। Let's see कस्तो हुन्छ होइन।
म त उयो गर्छु त होइन, म चाहिँ कस्तो चिसो लाग्ला जस्तो गरेर यता माथि गर्छु।
टक्क।
2 बजेदेखि कस्टमर आएको आएको आएकै गर्छ, आएको आएकै गर्छ, आएको आएकै गर्छ।
बबाल भएछ समिरा, खतरा भएछ।
मिठो भयो?
बबाल। सो साथीहरू, हामीले अहिले चाहिँ हामी सेलरोटी बनाएर पनि खाएर पनि सुत्ने बेला भइसकेको छ। सो आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा बताउनु नबिर्सिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। फेरि पनि राम्रो राम्रो भिडियोहरू अपलोड गर्नेछु तपाईँहरूको लागि। अनि अहिले हामी फिलहाल चाहिँ अब स्क्रिप्टहरूमा पनि उयो गरिरहेको छौँ, जोड गरिरहेको छौँ स्क्रिप्टहरू टक्क, यो कन्टेन्टवाला भिडियोहरूमा पनि। अनि त्यस पछाडि टक्क गर्नेछौँ। अनि आजलाई चाहिँ आजको भ्लग चाहिँ तपाईँ यहीँ नै एन्ड गर्न चाहन्छु, यहीँ अन्त्य गर्न चाहन्छु। र अर्को दिन अर्को भ्लग अर्को भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यति भन्दै बिदा चाहन्छौँ। हस् त, bye bye, take care everyone.